हेर्नुस्, दुर्गा प्रसाई एउटा व्यक्ति हिँड्दै गर्दा उनलाई यसरी सुरक्षा दिइएको छ पोखरामा। हामीले कुनै पनि राजनीतिक दलका नेताको यस्तो स्कर्टिङ देखेका थिएनौँ। हजारौँ हजार कार्यकर्ता भएका नेता पनि यसरी सडकमा आफ्नो शक्ति देखाएर हिँड्न सकेका थिएनन्। तर दुर्गा प्रसाई एक सामान्य व्यक्ति मात्रै हुन्, न उनको पार्टी छ, न उनको त्यस्तो कुनै सङ्गठित सङ्गठन छ, तर जहाँ जान्छन् त्यहीँ उनी शक्ति प्रदर्शन गर्दै हिँडिरहेका छन्। यसर्थ दुर्गा प्रसाई भित्रभित्रै आफूलाई स्थापित गर्ने काममा सफल भइसकेका छन्। जनताले मन मनबाट दुर्गा प्रसाईलाई समर्थन गरिसकेका छन् भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण, ज्वलन्त भिडियो हामीले तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, दुर्गा प्रसाईबाट अब राज्यले सिक्नुपर्छ। राज्य नसचिने हो, नसुध्रिने हो, यसै गरी लुट तन्त्रमा लागिरहने हो भने जनताले लुटेराहरूलाई लखेट्न सक्छन् भन्ने कुराको एउटा दृष्टिकोण, एउटा उदाहरण, एउटा प्रमाण हामी पोखराबाट तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, जनता जागे र अन्याय अत्याचारले सीमा नाग्यो भने जस्ता सुकै तानाशाही पनि लखेटिन्छन् भन्ने कुराको उदाहरण दुर्गा प्रसाईले यो एउटा सन्देश मात्रै दिएका छन्। यदि यसै गरी दुर्गा प्रसाई केही वर्ष लागिरहने हो भने दुर्गा प्रसाई नै देशको निर्णायक शक्ति बन्नेछन्। ठुलो राजनीतिक दलको नेतृत्व दुर्गा प्रसाईले गर्नेछन् र उनले भने जस्तै देश लुट्ने यी किर्नाहरूलाई उनले निधारमा टीका लगाउनेछन् र उनले दिएका अभिव्यक्तिहरू पूर्ण रूपमा कार्यान्वयनमा आउनेछन्। यो एउटा सामान्य दृश्य होइन दर्शकवृन्द। सामान्य व्यक्ति यसरी हिँड्न सक्दैनन्, सामान्य व्यक्तिलाई यसरी सडकमा स्कर्टिङ गरेर हिँडाइँदैन। यसले दुर्गा प्रसाई सामान्य नभएको अस्वाभाविक शक्तिसहित दुर्गा प्रसाई जनताको सेवामा निस्किएको एउटा मसियाको रूपमा हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, पोखराको सडक यति बेला पूर्ण रूपमा दुर्गा प्रसाईले कब्जा गरेका छन्। उनलाई यसरी सुरक्षा दिएको छ। उनी कमान्डो सेक्युरिटी लिएर आफ्नो शक्ति प्रदर्शन गर्दै पोखराको सडकमा अनौठो शैलीमा निस्किएका छन्। दर्शकवृन्द, हजारौं मानिसहरूले दुर्गा प्रसाईलाई समर्थन गरेका छन्। घर घरबाट, गाउँ गाउँबाट दुर्गा प्रसाईको दमदार भाषण सुन्नका लागि कास्कीमा ठुलो मात्रामा मानिसहरूको उपस्थिति भइसकेको छ। विमानस्थलबाट सानो सङ्ख्यामा सुरु भएको र्याली यति बेला हजारौंको सङ्ख्यामा थपिएको छ र यहाँबाट क्यामेराले समेत देख्न नसक्ने गरी निकै पछाडिसम्म हजारौं गाडी र मोटरसाइकलहरूले दुर्गा प्रसाईलाई साथ दिएका छन् र अगाडि पनि त्यस्तै मात्रामा हामी मोटरसाइकल र गाडीहरूको स्कर्टिङ देख्न सक्छौँ। दुर्गा प्रसाईले साँच्चै पोखरामा कमाल गरेका छन्। दर्शकवृन्द, कमालको दृश्य देख्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। निकै परसम्म आँखाले देख्न नसक्ने ठाउँसम्म मोटरसाइकलको लाइन छ, गाडीहरूको लाइन छ र पैदलमा हिँड्ने मानिसहरूको पनि लाइन छ भने दुर्गा प्रसाई यसरी अगाडिपट्टि कमान्डो सेक्युरिटीका साथ कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेका छन्। दर्शकवृन्द,
अघि बढ दुर्गा दाई, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ।
विमानस्थलमा दुर्गा प्रसाईको यसरी स्वागत गरिएको छ। राजनीतिक दलका नेताको भन्दा पनि विशेष स्वागत दुर्गा प्रसाईको भइराखेको छ। दर्शकवृन्द, यति बेला दुर्गा प्रसाईको समर्थनमा पोखराका जनताहरू स्वतःस्फूर्त रूपमा दुर्गा प्रसाईको स्वागतका लागि विमानस्थलमा आइपुगेका छन्। विमानस्थलमा जनताको न्यानो आतिथ्यता स्वागत स्वीकार्दै दुर्गा प्रसाई बाहिरिँदै हुनुहुन्छ। यति बेला पञ्चे बाजा र झाँकीले दुर्गा प्रसाईलाई स्वागत गरिँदैछ। आज पोखराको अमरसिंह चौरमा हुने बृहत आमसभा र तस्करहरूको फिल्म प्रदर्शनी कार्यक्रममा उनले कस कसको फिल्म देखाउनेछन्, जनता आतुर छन् हेर्नका लागि। यति बेला राजनैतिक दलका नेताहरूको माहौल निकै कमजोर बन्दै गइराखेको छ भने दुर्गा प्रसाईको पक्षमा निकै नै बाक्लो र बलियो माहौल बनेको हामी दृश्य तपाईँलाई देखाउन सक्छौँ। दर्शकवृन्द, यो उपस्थितिले पक्कै पनि राजनैतिक दलका नेताहरूलाई झड्का दिएको छ। अब जनता नेताको पछि छैनन्, दुर्गा प्रसाई जस्ता अभियन्ताहरूले जनताको मन जितिसकेको कुराको सङ्केत यो भिडले गरिराखेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइसके पछाडि अब पोखरेली जनतालाई कसरी के सन्देश लिएर आउनु भएको छ?
होइन, अब यहाँ लघुवित्तको समस्या छ, सहकारीको समस्या छ, होइन।
हजुर
अब सबैभन्दा ठुलो कुरो सहकारीले यहाँका व्यवसायीहरूलाई ठगेको छ, यहाँका पीडितहरूलाई पीडित बनाएको छ, यहाँका नागरिकहरूलाई।
हजुर हजुर
सबैभन्दा बढी पीडित पोखरेली जनता भएका छन् सहकारीको कारणले।
हजुर
त्यसले गर्दाखेरि सहकारीबाट ऋण लिने पनि पीडित भएका छन्, सहकारीमा डिपोजिट गर्ने पनि होइन पीडित भएका छन्।
हजुर।
दुइटैको विषयमा हामी एक भएर लड्नेछौँ।
विशेष गरी पोखरा भन्ने बित्तिकै यति बेला सूर्य दर्शन सहकारी र त्यसबाट ठगिएका हजारौं नागरिकहरूले दुर्गा प्रसाईबाट न्यायको अपेक्षा गरेका छन्। ती पीडितहरूलाई कसरी तपाईँ सहयोग गर्नुहुन्छ? तपाईँको भूमिका के हुन्छ?
होइन, ती पीडितहरूले होइन, यो त्यही भएर मैले यो सहकारी लघुवित्त सरकारीकरण हुनुपर्छ र यिनीहरूले बाहिर लगेको छ पैसा सबै।
हजुर
यो चाहिँ 2075 सालदेखि नै बाहिर लगेको पैसा हो, लान थालेको पैसा हो र पैसा जति सहकारीको पैसा बाहिर गइसकेको छ, यिनीहरूलाई थुन्नुभन्दा पनि यिनीहरूको सम्पत्ति असुलेर पनि हुँदैन, पुग्दैन।
हजुर अह
त्यसले गर्दाखेरि राज्यले यी सबै जिम्मा लिएर राज्यले नै यी डिपोजिटरको जसले निक्षेप जम्मा गरेको छ त्यसको पैसा भुक्तानी गर्नुपर्छ र ती जो ठगेर जाने भाग्ने छन् तिनलाई ल्याएर जेलमा हालेर कारवाही गर्नुपर्छ।
अह अह कुनै हालतमा छोड्नु हुँदैन होइन?
कुनै हालतमा छोड्नु हुँदैन। कैलाश सिरोहिया पक्राउ परेकोमा अहिले भनौँला, अब अहिले नै सबै कुरा भनौँ भने होइन, अब अहिले भनौँला एउटा चोरले अर्को चोरलाई समायो, त्यति मात्रै हो।
यति बेला चर्चा छ कैलाश सिरोहिया पत्रकार हुन् भने दुर्गा प्रसाई डाक्टर हुन् भन्ने चर्चा छ, यसलाई के भन्नुहुन्छ?
के अरे
कैलाश सिरोहिया पत्रकार हुन् भने दुर्गा प्रसाई पनि डाक्टर हुन्, किनकि उनको मेडिकल कलेज चल्दैछ, हस्पिटल चलिराखेको छ, उनी केही न केही जानकार छन्, विज्ञ छन् मेडिकलसँग सम्बन्धित भन्ने विषयमा।
होइन, मेडिकलसँग सम्बन्धित चाहिँ छु, तर म डक्टर होइन।
हजुर
म त जम्मा 8 क्लासको सर्टिफिकेट छैन मसँग, के को डाक्टर?
अह
हावाकुरो बोल्नु हुँदैन नि त। दुईवटा नागरिकता, दुईवटा सर्टिफिकेट, डुप्लिकेट काम गर्नु हुँदैन।
हजुर अह
कुरा भन्नु होइन, दुईवटा नागरिकता, दुईवटा नागरिकता, दुईवटा पासपोर्ट भएको मान्छेले अर्को दुईवटा नागरिकता भएको मान्छेलाई पक्रियो के फरक परेर?
अह अह
गतिलाले होइन पक्रेको गतिलालाई भएदेखि हुन्थ्यो होइन। यो सबै नाटक मात्रै हो, यो आँखा यो भुल्याउने नाटक मात्रै हो। अरू अहिले भरे भेटमा
यो पोखराको यो विशाल स्वागतलाई कुन रूपमा लिनु भएको छ यहाँले?
होइन। पोखरेली जनताहरू अब बिस्तारो जाग्दैछन्, दुर्गा प्रसाईको अभियानलाई बुझ्दैछन्। पोखरेली जनताले बुझ्नुपर्छ।
हजुर
पोखरेली जनताले यहाँभन्दा बुझ्न ढिलो गरे भने पोखरेली जनताका घर जग्गा जमिन मारवाडीका हातमा पुग्छन्, पोखरेलीहरू सबै सडकमा हुन्छन्।
अह अह पोखरेली जनता भनेका फलाम हुन्, तात्नलाई टाइम लाग्छ, तातिसके पछाडि छोड्दैनन्, चाँडै सेलाउँदैन।
होइन
तसर्थ तपाईँको पक्षमा माहौल बनिसकेको रहेछ।
होइन, मैले भन्न खोजेको के छ भने पोखरेली जनता अब पनि तातेनन् भने पोखरेली जनताका घर जग्गा जमिन मारवाडीका हातमा हुन्छन्, लघुवित्त सहकारी ब्याङ्क थ्रु मारवाडीको हातमा हुन्छ, पोखरेली जनताको बास फेवातालको किनारमा हुन्छ।
हजुर अह
यो कुरामा क्लियर हुँदा हुन्छ। ल हस्।
हुन्छ। हस्। दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बित्तिकै दुर्गा प्रसाईले अब देशको नेतृत्व, देशको संरक्षण, जनताको पक्षमा काम गर्ने एक मात्रै व्यक्ति दुर्गा प्रसाई आफै स्वयं नेतृत्वको अभियान भएको उहाँले दाबी गर्नुभएको छ। हेर्नुहोस्, पोखराका चोक चोकमा यसरी गरिएको छ दुर्गा प्रसाईको स्कर्टिङ। दृश्य रोचक छ, चाख लाग्दो छ र राजनीतिक नेतृत्वप्रति चुनौतीपूर्ण पनि दृश्य हो यो। यो दृश्यले शासन सत्तामा बस्नेहरूलाई चुनौती दिइरहेको छ। एउटा व्यक्तिले चाह्यो भने राज्यको भन्दा पनि निकै बलियो र शक्तिशाली सुरक्षा घेरा बनाएर हिँड्न सक्छ, राज्यलाई चुनौती दिन सक्छ भन्ने कुराको उदाहरण र पुष्टि दुर्गा प्रसाईले गरेका छन्। उनी एक सामान्य व्यवसायी मात्रै थिए। उनलाई व्यवसाय गरी खान समेत नदिएपछि उनी राज्यको विद्रोही बनेर निस्किएका थिए। करिब 1.5 वर्षको बीचमा दुर्गा प्रसाई यति धेरै शक्तिशाली बन्छन्, यति धेरै जनताको मन जित्न सफल हुन्छन् भन्ने कुरा राज्यले सोचेको थिएन। सायद दुर्गा प्रसाई स्वयंले पनि सोचेका थिएनन्। तर गर्यो भने के हुँदैन भन्ने कुराको उदाहरण बनेका छन् दुर्गा प्रसाई। उनी निरन्तर जस्तो सुकै जोखिम र चुनौती भोग्न तयार बनेर लागिरहँदाको परिणाम हो यो। दुर्गा प्रसाईको यो सफलताले यो देखाउँछ कि मानिस निरन्तर लागिरह्यो भने हरेक कोणबाट सफल हुन सक्छ, स्थापित हुन सक्छ, राजनैतिक नेतृत्वमा जान सक्छ, जनताको सेवा गर्न सक्छ, देश जोगाउने अभियानमा सफल बन्न सक्छ भन्ने कुराको एउटा जीवन्त उदाहरण बनेका छन् दुर्गा प्रसाई। पोखराको यो सडकमा दुर्गा प्रसाईलाई कमान्डो सेक्युरिटीले यसरी घेरा हालेर उनको स्कर्टिङलाई अगाडि बढाइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सामान्य चान्चुने व्यक्ति होइनन् दुर्गा प्रसाई, सामान्य थिए कुनै दिन, तर यति बेला भने शक्तिशाली व्यक्तिको रूपमा दुर्गा प्रसाई स्थापित भइसकेका छन्। दर्शकवृन्द, ल हेर्नुहोस्,
अब दुर्गा प्रसाईलाई रोक्न सक्ने आँट न राज्य सत्ता न कसैको पनि नदेखिएला जस्तो भाव।
ल ल दर्शकवृन्द, दुर्गा प्रसाईको यो स्कर्टिङले पक्कै पनि राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत निकै ठुलो म्यासेज प्रवाह हुनेछ। आज पोखरामा दुर्गा प्रसाईले जुन तवरबाट शक्ति प्रदर्शन गरेका छन्, यसले अन्तर्राष्ट्रिय म्यासेज दिनेछ।
आयो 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 बाघ आयो, आयो आयो बाघ आयो। पोखरामा के आयो? पोखरामा के आयो? नेताहरूले के गर्छन् अब?
ल हेर्नुहोस्, दुर्गा प्रसाई सामान्य व्यवसायी थिए।
दुर्गा आऊ, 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 दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा आऊ।
मानिसहरू यसरी सडकमा रोकिएर दुर्गा प्रसाईलाई नमस्कार गरिरहेका छन्, हौसला प्रदान गरिरहेका छन्। आम नागरिकको आशा र भरोसाको केन्द्रको रूपमा दुर्गा प्रसाई स्थापित हुँदैछन्। दर्शकवृन्द, एकाएक कसरी दुर्गा प्रसाई शक्तिशाली बने, यो सामान्य प्रश्न होइन दर्शकवृन्द। दुर्गा प्रसाई यति धेरै शक्तिशाली बन्नुमा राज्यको मुख्य भूमिका छ। राज्यले गरिखाने वातावरण बनाइदिएको भए दुर्गा प्रसाई मेडिकल व्यवसाय सञ्चालन गरेरै बसिरहेका हुने थिए। यद्यपि राज्यले गरिखान नदिएकै कारणले गर्दा नेपालको वैकल्पिक शक्तिको रूपमा दुर्गा प्रसाई उदाएका छन् र दुर्गाले यति बेला जो नेपाली नागरिक, नेपाली युवा उद्यमी नेपालमै उद्यमशील बन्न चाहन्छ र ऊ ब्याङ्क तथा वित्तीय संस्थाको कारणले गर्दा चपेटामा परेका छन्, तिनै भुइँ मान्छेको आवाज उठाएका कारण दुर्गा प्रसाई यति बेला जनताको मसियाको रूपमा स्थापित भएका छन्। हामी पोखराको यो नयाँ सडक क्षेत्रको दुर्गा प्रसाईको स्कर्टिङ विशेष कमान्डोले दुर्गा प्रसाईलाई दिइराखेको सुरक्षा सहितको विशेष भिडियो तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। दुर्गा प्रसाईको पोखरामा भव्य स्वागत, भव्य स्कर्टिङ भइराखेको छ। राजनैतिक दलका नेताले राम्ररी कान खोलेर सुन्नुपर्छ, आँखा खोलेर हेर्नुपर्छ दुर्गा प्रसाई कसरी र कुन रूपमा अगाडि बढिरहेका छन्, दुर्गा प्रसाई कुन रूपमा स्थापित हुँदैछन्, दुर्गा प्रसाईलाई आम नागरिकले कुन रूपमा हेरेका छन्, सिंहदरबारले बुझ्न जरुरी छ। अब दुर्गा जहाँ जान्छन् त्यहीँ जनताको लाइन र जनताको भिड, जनताले स्वागत गर्न थालिसकेका छन्। दुर्गा प्रसाई सामान्य मानिस रहेनन्। अब राजनैतिक नेतृत्वले आरोप लगाए जस्तो दुर्गा प्रसाई माफिया रहेनन्। दुर्गा प्रसाई गरिब दुखी जनताका मसिया बनेका छन्। उनले बाँकी जिन्दगी नेपाली जनताको सेवामा समर्पित हुने उद्घोष गरेका छन्, घोषणा गरेका छन् र आफ्नो 80% सम्पत्ति जनताको सेवामा लगाउने दुर्गा प्रसाईले समेत गरिसकेका छन्। हामी कहाँ राजनैतिक नेतृत्वहरू जनताको आँखामा दिउँसै पट्टी बाँधिदिन्छन्, मेरो सम्पूर्ण सम्पत्ति ट्रस्टको नाममा भन्छन्, तर भित्रभित्रै अरबौंको घोटाला गर्छन्। गिरिबन्धु टी प्रकरणबाट त्यसको पुष्टि हुन्छ। केपी ओलीले भनेका छन् आफ्नो सम्पूर्ण सम्पत्ति मरणोपरान्त राज्यको नाममा हस्तान्तरण गर्ने भनिदिएका थिए, घोषणा पनि गरे उनी प्रधानमन्त्री भएको बेला, तर भित्रभित्रै गिरिबन्धु जस्ता घोटाला गरिरहेको खबर पनि आइरहेका छन्। सर्वोच्चले पुष्टि गरेको छ, नामै किटान गरिदिएको छ। तसर्थ दुर्गा प्रसाईले अब राजनैतिक नेतृत्वलाई धक्का दिने गरी आफ्नो अभियानलाई अगाडि बढाएका छन्। दर्शकवृन्द, पोखराको यो एउटा उदाहरणीय दृश्य हामीले तपाईलाई प्रस्तुत गरेका छौँ। कालो गाडीमा सेतो बाघको सवारी, विशेष किसिमको सवारी। हेर्नुहोस्, यो एउटा सामान्य दृश्य होइन दर्शकवृन्द, किनकि सडकमा हिँडिरहेका मानिसहरू दुर्गा प्रसाईलाई देख्ने बित्तिकै रोकिएर अभिवादन गरिरहेका छन्। तपाईँ दृश्य देख्न सक्नुहुन्छ, निकै लोभलाग्दो आकर्षक दृश्य रहेको छ। यति बेला दुर्गा प्रसाई पोखरामा उत्रदा प्रहरीले समेत स्कर्टिङ गरेको छ। यद्यपि दुर्गा प्रसाईलाई सरकारी सुरक्षाको खासै विश्वास लाग्दैन, तर पनि प्रहरीले उनलाई विशेष सुरक्षा दिएको छ। यसपटक नेपाल प्रहरी नै स्कर्टिङमा उत्रिएको छ। त्यति मात्रै होइन, दुर्गा प्रसाई आफ्नै कमान्डो सेक्युरिटी लिएर देश दौडामा दौडिरहेका छन्। दर्शकवृन्द, केही समय अगाडि मात्रै सर्वोच्च अदालतको गेटबाट दुर्गा प्रसाईको लाइसेन्स प्राप्त हतियार सरकारले जफत गरे पछाडि यति बेला जनताको पूर्ण सुरक्षा घेरामा दुर्गा प्रसाई देश दौडामा लागिरहेका छन्। अब दुर्गा प्रसाईको सुरक्षा जनता स्वयंले गर्नेछन्। उनी बिना कुनै डर भय र त्रास रहित अवस्थामा यति बेला जनताको माझमा, जनताको घर दैलोमा दौडिरहेका छन्। दुर्गा प्रसाई जहाँ पुग्छन् त्यहीँबाट लाइन सुरु हुन्छ। उनको ठेट अभिव्यक्ति सुन्नका लागि मानिसहरू आतुर भएर कार्यक्रम स्थलमा आउने गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा बजारतर्फ अगाडि बढ्दै गर्दाको स्कर्टिङको दृश्य हो यो। यद्यपि ठुला राजनीतिक दलका सभापतिहरू कुनै पनि जिल्ला भ्रमणमा निक्लिँदा यस्तो दृश्य देख्न पाइँदैन भन्ने गर्छन् पोखराका जनताहरू। यति बेला सडक खाली गराइएको छ, हेर्न सक्नुहुन्छ। प्रहरीले यो मुख्य सडक नै खाली गराएर दुर्गा प्रसाईलाई स्कर्टिङ गरिराखेको छ। नेपाल प्रहरीको स्कर्टिङ भ्यान तपाईँ देख्न सक्नुहुन्छ। अगाडि पछाडि कालो गाडीमा दुर्गा प्रसाई आम नागरिकको मसिया बनेर राष्ट्रिय झन्डा बोकेर अगाडि बढिरहेका छन्। कतै दुर्गा प्रसाईलाई बाघ आयो भन्दै स्वागत गरिन्छ, कतै सिंह आयो भन्दै स्वागत गरिन्छ, कतै नयाँ युगका जङ्गबहादुरको रूपमा दुर्गा प्रसाईलाई चित्रण गरिन्छ।
चित्रण यति बेला समर्थक
यो एउटा आकर्षक दृश्य तपाईँ देख्न सक्नुहुन्छ। दुर्गा प्रसाई आफ्नै स्टाइलमा हिँड्छन्, उनको आफ्नै तरिका छ, आफ्नै सेक्युरिटी छ। गाडीमा हिँडिरहेका मानिसहरू पनि दुर्गा प्रसाईलाई देख्ने बित्तिकै हात हल्लाउँछन्, अभिवादन गर्छन् र समर्थन गर्छन्।
दुर्गा दाई हाय हाय, दुर्गा दाई हाय हाय, दुर्गा दाई हाय हाय, दुर्गा दाई दुर्गा दाई
हाय हाय, हाय हाय। ओ गर्दैछ, ठिक छ।
दर्शकवृन्द, निकै लामो स्कर्टिङ देख्न सकिन्छ। दुर्गा प्रसाई पोखरामा कालो गाडीमा राष्ट्रिय झन्डा बोकेर गलामा फुलको माला र खादा पोखरेली जनताले न्यानो आतिथ्यता स्वागत गरेका छन्। पोखरामा दुर्गा प्रसाईको विशेष इन्ट्री भएको एक्सक्लुसिभ दृश्य हामी तपाईलाई देखाइराखेका छौँ। राजनीतिक दलका नेताले बिगारेको माहौल यति बेला दुर्गा प्रसाईको पक्षमा आइपुगेको छ। जनता दुर्गा प्रसाईकै पक्षमा देख्नुले राजनैतिक दलप्रतिको उत्साहमा कमी आएको पक्कै पनि अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, पोखरामा कालो गाडीमा दुर्गा प्रसाईको स्कर्टिङ भइराखेको छ। मद्रासी फिल्मको शैली हो यो।
मद्रासी फिल्मको सुटिङ भइरहेछ यहीँ।
सुटिङ भन्नु मिल्दैन, त्यसो भन्नु हुँदैन। त्यही मेसेजमा जान्छ, बर्बाद हुँदैन।